होइन, म भनिदिन्छु, हाम्रो अहिले जति पनि हामी भक्तपुरबाट आउँछौँ नि, कोटेश्वरमा पिक आवरमा जाम कति हुन्छ भन्दाखेरि कौशलटारसम्म पुग्छ होइन। त्यो जामलाई चाहिँ कोटेश्वरको जुन कन्जस्टेड स्पेस छ नि त्यो युज नगरिकन तिनकुनेमा भएको खाली स्पेस चाहिँ युज गरेर त्यो जाम कसरी हटाउने भनेर यो चाहिँ हामीले डिजाइन गरेको हो क्या। यो चाहिँ डिजाइन कसरी भएको छ भन्दाखेरि यो चाहिँ जडीबुटीबाट पेप्सीकोला जाने बाटो लगभग यो बिचतिर पर्छ, यहाँबाट टनेल अन्डरपास निकालेर सिधै तिनकुनेमा जोडिएको छ। अनि अर्को चाहिँ हामीले फ्लाइओभरहरू राखेका छौँ। फ्लाइओभरहरू चाहिँ यसरी राखिएको छ कि जतिवटा पनि अहिले ग्लासको स्केलमा छ कि 500 गुणा सानो छ, ठ्याक्कै त्यहाँ लगेर राख्यो भने रेप्लिका गऱ्यो भने ठ्याक्कै 500 गुणा ठुलो चाहिँ ठ्याक्कै बन्छ। हो, त्यो चाहिँ हामीले गरेका छौँ। यो चाहिँ 670 मिटर छ। मान्छे चाहिँ यहाँबाट घुमेर आएर 2.88 किलोमिटर घुम्नुको सट्टा होइन 670 मिटर घुम्यो भने कति फाइदा हुन्छ, कति इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यो गरेको छ। प्लस अर्को कुरा यहाँनिर कन्फ्लिक्ट कोही पनि नहुने भएपछि यहाँको जाम पनि लगभग कोटेश्वरमा जाम हुने भनेको एउटा प्यारामिटर भनेको यहाँको पनि हो। यहाँको जाम लगभग पेप्सीकोलासम्म पुग्छ। हेर्न जानुहुन्छ भने पेप्सीकोलाको आधी आधी बाटोसम्म यहाँको जाम पुग्छ। यहाँको जब फ्लो नै यताबाट भएर स्मुथ भएपछि प्लस यहाँको फ्लाइओभरले गर्दा यहाँको स्मुथ फ्लो भएपछि यहाँको जाम त अभियसली हट्ने भयो। त्यो जाम चाहिँ हामीले यसरी मिनिमाइज गर्न खोजेका छौँ कि यो कन्सेप्टबाट।
एयरपोर्टको रनवे यो
एयरपोर्टको रनवे त्यो हो, रनवेको तलबाट गएको छ। रनवेको तल भन्दा पनि कस्तो हो भन्दाखेरि यो चाहिँ रनवेको बाटो भयो। रनवे चाहिँ 3.05 किलोमिटरको छ टोटल रनवे त्यो। अनि पछि हामीलाई अहिलेसम्म आएको ठुलो प्लेन बोइङ 757 भनेको यो रेस्क्यु गर्दाखेरि भूकम्पको बेला रेस्क्यु गर्दाखेरि आएको, त्यो फर्काएर गएको ल्यान्ड नभएको प्लेन हो होइन। त्यो आयो भने पनि त्यसलाई चाहिने भनेको 2.61 किलोमिटर हो रनवे हो। त्यो हामीले युज गरेको स्पेस भनेको चाहिँ कति छ भन्दाखेरि यहाँदेखि यहाँसम्म जम्मा 40 मिटर छ। 40 मिटर, यसमा 25 मिटर छोडिएको छ, यो 14 मिटरको बाटो भयो होइन, त्यो छोडिएको छ। प्लस इनकेस बनाउँदाखेरि प्रेसरै भयो, इफेक्ट गर्ला, ल्यान्ड गर्न इफेक्ट गर्दैन भन्ने क्वेसन आउँछ, त्यो इफेक्ट गर्दैन। 100 मिटर उतासम्म गयो भने हामीलाई बाँकी 3.05मा 2.61 घटाउनुहोस्, कति बाँकी रहन्छ हो, त्यो बाँकीमा चाहिँ यो मजाले बन्न सक्छ भनेर यसरी डिजाइन गरिएको छ।
अनि यसको जुन यो आरएल र यो आरएलको डिफ्रेन्स कति छ?
यो त्यो त मैले डाटै हेर्नुपर्छ।
यो ठ्याक्कै यहाँको ग्याप चाहिँ 22.868 meter छ। तिन कुनेदेखि चाहिँ यहाँको हाइट डिफ्रेन्स भनेको चाहिँ 7 मिटर छ क्या
क्लियरेन्स 7 मिटर छ।
होइन भन्छु, यो रनवेको र यो यसको बेसको आरएल होइन, यसको यो रनवेको यो आरएल प्लस रोडको जुन हुन्छ नि आरएल कति?
त्यहाँको भन्दा यहाँको। ए, यो बेसको अनि यो रोडको यो जे होस् भनेको 15 मिटर जति अझै ग्याप रहन्छ क्या यहाँ।
माथि रनवेको कति आरएल तलको
हामीले आरएल अब ठ्याक्कै आरएल निकालेका छौँ होइन, यहाँको आरएल यो ठ्याक्कै रनवेको यहाँको र यहाँको अझै पनि 14-15 मिटर तपाईँको डिफ्रेन्स
1200 कति होइन, 1291 प्लस
यो कति कति
नै भयो क्या।
1298। यसको यता छ, यसको
कति खर्च लाग्छ यो?
2 अरब 77 करोड जति चाहिँ यसको टोटल
1298 छ आरएल, यसको
कति
खर्च हुन्छ।
1324 भनेपछि 24 माइनस
टाइम पिरियड कति लाग्छ?
टाइम पिरियड 2 देखि 3 वर्षमा चाहिँ मजाले गर्न
24 माइनस 26 मिटर छ।
कम्प्लिट हुन्छ है?
सकिन्छ।
मान्छे मैले के भनेको चाहिँ रनवे छ होइन, रनवेको तल जुन टनल हामी बनाउँछौँ नि, त्यो टनल बनाउन एलाउ हुन्छ कि हुँदैन त्यो मैले भन्नु।
हजुर हजुर, होइन त्यसको लागि चाहिँ यो एकदम
त्यो विदेशतिर मजाले एलाउ भइरह।
त्यो एलाउ छ
यहाँ हेर्नुहोस् सिडनीको एयरपोर्ट
यो तपाईँलाई भएकै हो, विदेशमा यो एकदम टनेल भयो, यो यसरी बनेकै छ। अझै यसको हेर्नुहुन्छ भने त यो बाटो नै बनेको छैन है।
युनिफर्म फ्लो छ, माथि नै बसिरह।
हाम्रो त ल्यान्ड पनि ल्यान्ड हुने ठाउँमा पनि पर्दैन, पोर्सनमा पनि पर्दैन। यहाँ त बाहिर टनेल त्यो नै भएको छ। अझै दिल्लीकोमा जानुहुन्छ भने तल मेट्रो ट्रेनै गुड्छ।
छैन। यो चाहिँ कस्तो ढाकाको प्रोजेक्ट हो कि यो चाहिँ ढाकाको प्रोजेक्टमा के हुन्छ भन्दाखेरि हजुरको यहाँदेखि नै उठाएर यसरी गराएको खासमा माथि फ्लाइओभर कर्भ फ्लाइओभर बनाएको। अब हाम्रो नेपालको कन्टेक्स्टमा के हुन्छ भन्दाखेरि चोकमा बढी हुन्छ नि त हाम्रो डेन्सिटीहरू, घरको डेन्सिटी प्लस बजार पनि चोकमै हुन्छ। त्यो अनि त्यसले चाहिँ बढी डिस्ट्रक्सन हुने भयो। हामी त्यो चाहिँ हटाउनलाई के गर्यौँ भन्दाखेरि चोकमा चाहिँ हामीले फ्लाइओभर हाल्यौँ, अनि चोकदेखि सर्टेन स्टेजमा चाहिँ युलुप हाल्यौँ दुइटा। यसमा नगर्दा केही फरक हुँदैन? यसमा युलुप युज नगरेर फ्लाइओभर मात्रै भन्नुभएको। हजुर, डाइरेक्ट यो फ्लाइओभर मात्र युज गर्नलाई के हुन्छ, हाम्रो डाइरेक्ट क्रसिङ आउँछ कि क्रसिङ आउने बित्तिकै जाम हुन्छ। जस्तो कि यताको आउने गाडी यताको आउने तलको गाडी हुन्छ नि, एकैपल्ट मर्जमा अथवा क्रस भयो भने चाहिँ त्यहाँ एकैचोटि जाम हुने र एक्सिडेन्ट हुने चान्स हुन्छ। त्यो हटाउनलाई खासमा यो हो।
यो युलुपमा त धेरै डिस्टेन्स लाग्छ, हाम्रो टाइम पनि धेरै कन्ज्युम भयो होइन यसको लागि चाहिँ।
म हजुर सुरुदेखि भनिदिन्छु नि त कसरी काम गर्छ, त्यसपछि त्यो कुरामा अब हजुर यता हुनुहुन्छ नि, जानु पर्ने कन्डिसन चाहिँ एउटा दुईवटा तिनवटा हुन्छ। यताको गाडी उता जानु पऱ्यो भने चाहिँ बाहिरको लेनबाट आउँछ, बाहिरबाट जाने भयो, यता आउन प्रब्लम हुने हो नि त। त्यसको लागि के हुन्छ भन्दाखेरि यो गाडी यहाँबाट आयो, यहाँबाट टर्न गर्छ, यो युट्युबमा घुमेर यता यता हुने भयो होइन। अनि त्यस्तै गरी उता जानु पऱ्यो भने पनि
फेरि मलाई यस्तो अन्डरग्राउन्ड टनलै बनाउन क्या फेरि भिजा लाग्यो भने
यहाँनिर चाहिँ माथि तल भएको छ।
त यो चाहिँ के हो नि?
सेक्सन
यहाँबाट देखिन्छ कि बाटो कस्तो छ
टनेल कस्तो छ अनि
हेर्दा हुन्छ।
तल हेरेर बाटो कस्तो छ
यहाँ खाल्डो बनायो भने यस्तै देखिन्छ भनेको।
अनि यो होइन बाटो त्यति छ नि, साइड साइडमा किन आज आएको?
त्यो चाहिँ ठ्याक्कै अड्किनलाई चाहिँ यस्तो बनाएको।
त्यसको माथि ओभरह्याङ्गिङ बनायो भने पाउँछ आरामले। यो अल्फाबिटा कम्पनीलाई के पनि हार्म परेन क्या। यहाँ चाहिँ एन्सन सेन्टरको छ, यहाँ चाहिँ एक घरको एक घर एक तले घर छ क्या, त्यसको अगाडि जुन बाउन्ड्री हुन्छ नि त्यसलाई मात्रै हार्म पर्छ यहाँ।